कति आनन्द भयो। अब हलचल केही भएन, हैन? हो, आत्तिरहेकी थिए, बच्चा ठ्याक्क सुत्दिने बित्तिकै ढुक्क भयो, मलाई पनि गाडी नहल्ली चलाउँदाखेरि आनन्द आयो भनेपछि राम्रो विचार र सोचले चलिसकेपछि त्यसको रक्षा कसले गर्छ? भगवानले गर्नुहुन्छ। पूर्ण विश्वास हुनु पर्यो भगवानले गर्नुहुन्छ भनेर। त्यस कारणले आज यी राजाको कल्याण पनि उनै भगवान दाहिने भएर ऋषि मुनिहरूको नाममा दर्शन दिएर राजाको कार्य सफल गर्नको लागि त्यस ठाउँमा आउनुभयो। ल हेर्नुहोस्, राजालाई यत्रो चिन्ता हुनु, मर्न खोजेका राजा मर्दिन भनेर जङ्गल जानु, हैन, मर्नुभन्दा बौलाउनु बेस भनेर यही भएर भनेको।
यहीँ बन्नु
कहिले कसो हेर्नुहोस्, मान्छे हिँड्दा हिँड्दै ठोकेर पागल हुन्छ, हैन?
तातो पानी, तातो पानी
त्यो पागल मर्नुभन्दा त फेरि हिँड्दा हिँड्दै गएर अर्को ठाउँमा ठोक्यो भने त फेरि सज्जन हुन्छ, हो कि होइन?
पुग्दिनँ।
त्यस कारणले यहाँ मर्नुभन्दा बौलाउनु बेस भनेर राजा जङ्गल गए घर छोडेर। अब जङ्गलमा जाँदाखेरि फेरि एउटासित ठोकिएर अब फेरि सज्जन भए। त उहाँको प्रश्न नै नसोधिकन उहाँलाई उत्तर पनि मिलिहाल्यो। आजको एकादशीको व्रत जसले गर्दछ राजन, त्यसलाई पौत्र पौत्रादिहरूले सुखी हुन्छ त्यो व्यक्ति भनेर यसरी ऋषि मुनिहरूले भनिदिनु भएको। उता ढुङ्गा खोज्दा देउता नै प्राप्त भयो, खोजेकै सन्तान थियो उसले, अब अत्यन्त हर्षित भयो राजा। हे प्रभु, मैले हजुरको दर्शन धन्य पाएछु। यदि तुष्टो भवतां मे पुत्र वै दीयतां शुभ। तब राजा त्यो व्याकुलताले गर्दाखेरि के भनिरहेका छन् भने, हे प्रभु, मलाई पुत्र प्राप्त त हुन्छ भनेर भन्नुभयो, तर मलाई पुत्र हजुरले नै दिनुहोस् भनेर उतिखेरै हात थाप्न लागे। किनकि उनलाई त अत्यन्त आतुर छ, हैन?
ल तिमी उ ल्याउनु गिलास, झोला ल्याऊ, होइन झोला ल्याऊ चिया ल्याऊ।
अत्यन्त आतुर छ सन्तानको लागि। रात दिन चिन्ता गर्दा गर्दै राजा सुकेर कस्ता भइसकेका थिए। त्यो अवस्थामा अब कार्य गर, यो गर, त्यो गर, अनि यसपछि पुत्र हुनुहुन्छ भनेर भन्नुभन्दा, हे राजन, मलाई, हे ऋषिमुनिहरू, मलाई पुत्र दिनुहोस् भनेर सिधै हात थाप्न लागे।
होइन, त्यसो गरेर यसो पखले।
तब मुनिहरू भन्नुहुन्छ, अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते। हे राजन, आज पुत्रदा नामको एकादशी हो। एकादशी इति विख्याता क्रियतां व्रतमुत्तमम्। एकादशी व्रतहरूमा अत्यन्त उत्तम छ। हेर्नुहोस्, अन्य व्रत गर्नुहोस् नगर्नुहोस् मलाई केही मतलब छैन, तर एकादशीको व्रत जरुर गर्नुहोस् है।
मलाई त चिसो चाहिन्छ, म त कहाँ जान्छु।
व्रतहरूको राजा हुन् एकादशीको व्रत। अरू व्रतले कामना मात्रै पुरा गर्छिन्, तर एकादशीको व्रतले कामना पनि पुरा गर्छिन् र मरेपछि मोक्ष पद पनि प्राप्त गराउँछिन्। यस्तो अरू व्रत छैन, केवल एकादशीको व्रत मात्रै हो। त्यस कारणले आशीर्वादेन चास्माकं केशवस्य प्रसादत। हे राजन, मैले तिमीलाई पुत्र दिने होइन, म पुत्र दिन्न तिमीलाई, तर तिमी आजको एकादशीको व्रत अवश्य बस। तिमीलाई आशीर्वादेन चास्माकं केशवस्य प्रसादत, तिमीलाई आशीर्वादको रूपमा केशव भगवानले प्रसाद दिनेछन् पुत्रलाई। ल हेर्नुहोस्, भगवानले तिमीलाई आशीर्वाद दिनेछन्, मैले दिनु किन पर्यो? अवश्यम तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति।
यसो घुम न।
भविष्यति भन्नुको मतलब हुनेछ। हे राजन, तिमीले यो एकादशीको व्रत अवश्य बस, तिमीलाई अवश्य नै पुत्र प्राप्ति हुनेछ। यो एकादशीको व्रत द्वादशीले छोएको एकादशीको व्रत बस्नु, दशमीले छोएको एकादशीको व्रत बस्नु, द्वादश्याम पारणाम कृत्वा, र द्वादशीमा यसको पारायण भनेको यसलाई विश्राम गर्नु। हेर्नुहोस्, व्रत तीन किसिमका हुन्छन् एकादशीका। 3 दिन व्रत बसिन्छ। एक दिन दशमीले छोएको एकादशी, एक दिन एकादशी, एक दिन द्वादशीले छोएको एकादशी। यो तिनैवटा एकादशीको अलग अलग फल छ। फेरि
तिनै दिन लगातार बस्नु।
नबस्ने।
सक्नेले बस्ने, नबस्ने भन्ने त कुरै हुँदैन।
दशमीले छोएको एकादशी नबस्ने।
न होइन, हाम्रो आमा जस्ता चाहिँ अनिवार्य भन्ने।
होइन होइन होइन,
नबोल्नु फेरि हाल्नु ल।
नबोल्नु न।
दशमी
अस्ति राजालाई पनि त त्यसै व्रत भयो नि, भौकै भौतारिएर
पहिला यसलाई सकाइदिउँ।
होइन, दशमीले छोएको एकादशीको प्राप्ति हुन्छ, मणि माणिक्य इत्यादि धन दौलत है, धन दौलत कमाउनु छ भनेपछि
हिँडेको थिएँ, पुत्रदा एकादशीको व्रत नि भयो, फल पनि पाएँ।
बन्द गर्नु मैले।
दशमीले छोएको एकादशीको व्रत बस्ने। अनि एकादशीको व्रत चाहिँ बस्ने के को लागि? मुक्तिको लागि है, सिधा भन्नुपर्छ। र द्वादशीले छोएको एकादशीको व्रत बस्ने राज्य कामनाको लागि। कुनै चिज जस्तै कामना हुन्छ नि त, मैले यो गरे बापत मेरो यो मिलोस् भन्ने जुन कामना हुन्छ नि, त्यो कामना पुरा गर्नु छ भनेपछि द्वादशीले छोएको बस्ने, नभए एकादशी बस्ने है। यो तिनवटा अलग अलग हुन्छ।
शुद्ध एकादशी मात्रै बस्ने।
शुद्ध एकादशी द्वादशीले छुनु,
द्वादशी छोको छुनु दशमी छोको भएन,
दशमी एकादशी द्वादशी तिनै दिन बस्ने
दशमीले छोएको नि भयो नि।
भएन।
एकादशी 3 दिन बस्नु पर्छ, 3 दिन।
द्वादशी छोको लिनु पर्यो, दशमीले छोको लिनु भएन।
भएन भन्नु हुन्छ, होइन हुन्छ लिन।
होइन,
यो लौकिक नियम लागू हुँदैन यस्तो चिजमा, वैदिक दृष्टिले हेरिन्छ हैन।
लिन त हुन्छ होला।
हाम्रो लौकिक नियम भनेको के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने यो गृहस्थी जीवनमा खुब चल्छ हैन। यहाँ फेरि अब किताबले एउटा भन्छ, पण्डितहरूले अलग अलग भन्छन्।
अलग भन्छ,
यताका पण्डितले एउटा भन्छन्, उताका पण्डितले एउटा भन्छन्, उताका पण्डितले एउटा भन्छन्, यताकाले एउटा भन्छन्, पश्चिमकाले एउटा भन्छन्, पूर्वकाले एउटा भन्छन्।
आखिर किताब त एउटै होला नि।
एउटै हो,
किताब एउटै हो, चलन फरक हो,
किताब त एउटै हो नि है,
वेद एउटै हो।
चलन फरक हो हैन, चलन फरक।
एउटै हो।
जसलाई जुन ठाउँमा जे सजिलो भयो त्यही चलन चल्ने क्या।
त्यही गर्ने भयो नि।
अब के हुन्छ भन्दाखेरि हामीहरूले पूर्वतिरका मान्छेले गर्ने भनेको हामी यो वाराणसीबाट छापिएको पुस्तकले गर्छौँ, यतापट्टि पश्चिमतिरकाले गर्ने भनेको यो गढवाल साइडमा पनि पुस्तक छापिन्छ क्या, के छ त्यहाँ हैन, पिथौरागढतिर।
पिथौरागढतिर क्या।
पिथौरागढमा
त्यताको छाप्नेवालाले त्यही हिसाबले छाप्छन्, त्यो यतै मात्रै चल्छ पश्चिमकातिर। हाम्रोतिरको हुन्छ यतातिर
बनारस
बनारस वाराणसीमा छापिनेवाला है। हामीले यताको नियमले गर्छौँ, उनीहरूले उताको नियमले गर्छन्, तर सबैको फल त एउटै हो।
त्यो भएर मिल्दैन।
अब वैदिक दृष्टिमा यो फल पनि हुँदैन। अब हामी लौकिक, अब सामान्य हिसाबमा बुझ्दाखेरि लौकिक नियमले गर्दाखेरि एकादशीको व्रत कहिलेदेखि बस्ने, हैन, एकादशीको व्रत बस्दाखेरि कुन दिन बस्ने, कुन समय पार्ने भन्ने हुन्छ।
लगायो जाडो कपाल धेरै जाडो चिसो भएर त
अब वैदिक दृष्टिले हेर्ने हो भने त्यसमा कुनै समय नै चाहिँदैन, जहिले तिम्रो इच्छा हुन्छ तहिले बस,
तल ओछ्याएको छु नि, यत्रो मोजा लाएर आउँछ,
त्यो भगवानको इच्छा कहिले।
एकादशी जुन जुन दिन बारे पनि भयो।
यदि मनमा फेरि त्यही भाव हुनु पर्यो, हैन, मनमा भाव चाहिँ त्यो हुनु पर्यो। वैदिक दृष्टिको भाव भयो भने जे गरे पनि भयो, जहाँ गए पनि भयो, जे खाए पनि भयो, हैन। तर लौकिक दृष्टि हो भनेपछि छुवाछुत यताउता सब ध्यान दिनु पर्यो। दृष्टि दुई प्रकारकाले हेर्ने छ हाम्रो चलन। त्यस कारणले कसै कसै विद्वानहरूले कहीँ जहाँ पनि बसेर खाइदिन्छन्, विचार गर्नु भएको कि नै? अब हाम्रो दृष्टिले हेर्ने हो भने त्यो के हो, गलत हो नि, तर त्यो होइन। भगवान् श्रीकृष्णले त्यस्ता ती गोबर फाल्ने ग्वालाहरूको जुठो खानु भएन। ब्रह्माजीले यही लौकिक दृष्टिले हेरेर ए भगवान् त यस्ता फोहोरी रहेछन् भनेर गाई जति सबै चोरेर वैकुण्ठ लिएर ब्रह्मलोक लिएर जानुभयो। तर भगवान् पछि स्वयं आफै आफ्नो शरीरबाट सबै ग्वालाहरू पनि आफै बन्नुभयो, गाई पनि आफै बन्नुभयो, हैन। तर भगवान्को दृष्टि अलग छ, अरूको दृष्टि अलग छ। भगवान्को दृष्टि भनेको वैदिक दृष्टि, हाम्रो के तार्नु कान
अनि यो बेलैमा हुक्का तान्न पर्ने नि कुनै पापले हो है अघिल्लो जन्मको। बेलैमा यो रोग लाग्नु भनेको नि अघिल्लो जन्मको कुनै अपराधले नै हो कि हुक्का।
हुक्का देखेकी त थिइनँ भने कसले सिकायो भन्न?
होइन हो आमा, यो त किन नहुनु, अहिले बस्नै सकिनँ।
ए हुक्का देखाइदिए त आमा।
यो पनि अघिल्लो जन्मको पापै हो।
ल बोले भक्त वत्सल भगवानको, श्री एकादशी महारानीको। तब ती ऋषिहरूले सम्पूर्ण शान्त शान्त लास्ट।
हजुर
ल एकछिन नबोल्नु।
तब ऋषि मुनिहरूले सबै वृत्तान्त बताइदिइसकेपछि ती राजाले तिनै मुनिहरूकै साथमा त्यही सरोवरमा स्नान गरेर, त्यही ध्यान तप गरेर, त्यही एकादशीको यही महात्म्यलाई श्रवण गरेर उहाँले त्यही ठाउँमा एकादशीको व्रत गरेर द्वादशीको दिनमा उहाँले व्रत पारायण खोल्नुभयो।
होइन, म त तानेर नि आमा छोरी नै तान्छन्, त्यहाँदेखि आमा यहीँ राखेको छोरी तान्छन् बसेर।
आजगाम गृहं राजा राज्ञीं गर्भ समादधे। त यस्ता प्रकारले केशव भगवानको आशीर्वाद प्राप्त भयो र ती राजा घर फर्किए। घर फर्किसकेपछि ती रानी पनि गर्भिणी भइन्। मुनिनाम वचनेनैव पुत्रदाय प्रभावत। जस्ता प्रकारले ती मुनिहरूले आशीर्वाद दिँदै भनेका थिए
के राख्ने त्यहाँ? दबाई छ?
क्याप्सल हुन्छ।
तिम्रो अवश्य सन्तान हुनेछ भनेर, आज त्यो अवश्य नै प्राप्त भयो भनेर राजा अत्यन्त हर्ष हुन लागे।
क्याप्सुल। क्याप्सुल।
त्यसकारणले पुत्रं प्राह्य लोके तो मृतास्ते स्वर्गमागिन। त्यस कारणले यस पुत्रदा एकादशीको व्रत गर्नाले उसका खानदानमा कहिल्यै पनि सन्तानको कमी हुँदैन है। र अर्को स्वर्गगामिनः मृतास्ते, मरेपछि त्यो व्यक्ति अवश्य मोक्षलाई प्राप्त गर्दछ। यसलाई पठनात् श्रवणात् राजन, यसलाई पढ्नाले पनि यसलाई सुन्नाले पनि अश्वमेध फलम लभे, अश्वमेध यज्ञ गरेको फललाई प्राप्त हुँदछ। श्री भविष्योत्तर पुराणे पौष शुक्लैकादश पुत्रदाभ्यानाम महात्म्यम सम्पूर्णम। बोले श्री एकादशी महारानी श्री हरै नमः।
जय।
त एकादशीको बेलामा अब के गर्नु पर्दछ त? अन्न छोड्नु पर्दछ। मुख्य कुरा एकादशीको दिनमा अन्न छोड्नु पर्दछ।
बेलुका 5-7।